सो ओभरअल भन्नुपर्दाखेरि है राइड चाहिँ रमाइलो भयो सबै राइड है। अब आजको विशेष गरी आजको भन्दाखेरि चाहिँ है फर्किँदाखेरि चाहिँ मकवानपुर गढीको बाटो चाहिँ आज म आएको भन्दा धेरै राम्रो छ है। सो चाँडै पनि होला है, किन भन्दाखेरि नभए त्यहाँ पुरै घुमाउरो बाटो घुमाउरो बाटो है, उकालोमा घुमाउरो बाटो छ, फेरि ओह्रालोमा घुमाउरो बाटो छ है, धेरै टाइम लाग्नेवाला छ सिन्धुलीको भन्दा पनि खतम बाटो। सो यो चाहिँ हेटौडाबाट काठमाडौँ जाने बाटो हो होइन, कुलेखानी हुँदै अलिकति भिडभाड चाहिँ छ है। काठमाडौँ what 130 kilometre, ए कुलेखानी हुँदै गयो भने चाहिँ 130 किलोमिटर होइन होला, नौबेसीतिरबाट गयो भनेदेखि चाहिँ 130 किलोमिटर होला, अदरवाइज कति 90 किलोमिटर त्यस्तै हो कि। सो यहाँबाट चाहिँ बाटो मलाई पनि खासै थाहा छैन है, अघि म्यापमा हेरेको थिएँ, म्यापमा चाहिँ भैँसेबाट एउटा राइट लिनुपर्ने छ, त्यो राइट लिएपछि चाहिँ म मजाले कुलेखानी पुग्छु होइन। I don't know कति टाइम लाग्छ है। अब उतापट्टिबाट भए छोटो दुरीको थियो, तर अब आधी बाटो भए पनि साथीसँगसँगै भइन्छ भनेर म यताबाट आएँ होइन। ठिकै छ, बाटो चाहिँ ठिकै ठिकै छ है, अलि साँगुरो साँगुरो छ यहाँ आएपछि ओभरटेकिङहरू खासै राम्रो हुँदैन यतातिर, बिस्तारै बिस्तारै नै जान्छु म है। ओहो बाटो लास्ट सानो छ क्या है, कस्तो चेपेर आउँछ सबैजना। ल्यान्डस्केप पनि आफ्नै पारा छ क्या, उनीहरू आफ्नो कन्ट्रीमा पनि यत्तिको फ्रिली हिँड्दैन होला क्या। सो म भैँसे चाहिँ आइपुगेँ है। अब दक्षिणकाली भनेपछि राइट साइडबाट जानु पऱ्यो। सो 78 किलोमिटर मात्र छ होइन यहाँबाट काठमाडौँ। एकैचोटि 135बाट एकैचोटि घट्यो नि, बट बाटो चाहिँ अति सानो रहेछ है। सो बिस्तारै जान्छु म, अब लगभग लगभग 2 देखि 3 घन्टासम्ममा त म घरै पुग्छु होला है, हतार छैन धेरै। सो भैँसेबाट चाहिँ एउटा राइट लिन चाहिँ नबिर्सौँ होइन। यहाँ चाहिँ किन हो है, कति धेरै कति धेरै स्पिड ब्रेकरहरू छ क्या यहाँ चाहिँ, किन तलैदेखि क्या ठुल्ठुलो स्पिड ब्रेकरहरू। बिस्तारै नै जानुपर्छ है, पुरै कस्तो पेली पेली आइरहेछ क्या, मजा आएन क्या यो बाटोमा त गुडाउनै मजा आएन, अलिकति उजाड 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 जस्तो लाग्ने है, कुदाउनु पनि मजा आइरहेको छैन। आफ्नै लेनमा मजाले गुडाउँछु भन्न नि राम्रोसित पाएको छैन क्या। कुलेखानी ओन्ली 22 किलोमिटर है, चाँडै पुग्नु भयो। कुलेखानीबाट मलाई कति 2 घन्टा जति 3 घन्टा जति लाग्ला, 2 घन्टा 2.5 घन्टा। बाटोहरू राम्रो बनाएको छ भन्दैछ है। सो मलाई चाहिँ आइडिया छैन कस्तो छ, सो आज हेरौँ न, सँगै सँगै हेरौँ। ए हामी चाहिँ भीमफेदी आइपुग्यो है। So Bhimphedi 0 kilometre, that means this is Bhimphedi है। इभी गाडीसँग त सक्दैन छ नि यार, इभी गाडी र ओइ इन्डियन गाडीसँग त सक्दैन है। सो नयाँ बाटो है, अनि भीमफेदीको त नाम सुनिरहेको हो नि त, अनि नाम सुनिसकेपछि अलिकति मनमा अलिकति सुकुन हुने क्या, ठाउँ चाहिँ पुगिरहेछ है, पुगिरहेछ भन्ने जस्तो हुने क्या। बाटो झन् झन् साँगुरिँदै साँगुरिँदै है। भीमफेदी बजार यतैबाट टर्न लिनु मिल्छ कि भनेर हेरिरहेको थिएँ, रहन्छ सब ढुङ्गाले छेकाएर छ। पुलहरू पनि टन्नै छ है, कति भयो। फेरि नामहरू पनि कस्तो कस्तो क्या, डोरसिङ रे, अनि पाङ्रेटार रे, अनि निबुवा टार रे, निम्बु वाटर भने कि निबुवा टार भने हो के भने के भने। पुल चाहिँ अलिकति यस्तो यस्तो छ है। ओके ओके, चिप्लो चिप्लो, कस्तो कस्तो बाटो आयो यार।
उकालो लाग्यो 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 छ यार अघिदेखि, बाइक पनि तातियो, ठाडै छ यार उकालो नि। ए तेरि यार, यस्तो उकालोमा घुम्तीका घुम्ती घुम्तीका घुम्ती छ है। 60-70वटा घुम्ती त पार गरिसकेँ होला मैले। कस्तो गाह्रो बाटो रहेछ यार यता। बरु उताको कस्तो सजिलो थियो मकवानपुर गढीतिरको। पुरै डाँडा उकाल्थ्यो है, ठाडै उकालो गरिदिएर अब ओह्रालो झारिदियो, पुरै ठाडो ओह्रालो। राइड त राइडै भइरहेछ है। अनि यस्तो चिसो छ है ओह्रालोमा चाहिँ, उकालोमा चाहिँ ठिकै ठिकै थियो, यहाँ त यस्तो चिसो भएर कठ्याङ्ग्रेर हातै ठन्डा परिसक्यो यार। मलाई त चक्कर लाग्न थालिसक्यो यार यो घुम्दा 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 घुम्दा। हेत्तेरी सिन्धुलीको भन्दा कडा यार यो त, सिन्धुलीको सजिलो। ओहो यो त घुम्दा घुम्दा आँखै सबै यस्तै खालको छ क्या घुमाउरो, अनि एउटा सिद्धिने बित्तिकै अर्को सुरु भइहाल्छ। धन्न ओ वा ल तलपट्टि गएपछि चाहिँ राम्रो बाटो आउँछ जस्तो, तर म त्यो बाटो जान्न होइन, किन भन्दाखेरि म कुलेखानी आइपुगिसकेँ। सो म चाहिँ आर्मी ब्यारेकतिरबाट जानु पर्ला। त्यहाँ चाहिँ किन हो सवारी प्रवेश निषेध भनेर लेखाएको छ त्यो माथि जाने बाटोमा। सो म चाहिँ यो बाटो आइरहेको छु, बाटो चाहिँ पुग्छ कि पुग्दैन है। त्यही मार्खु जाने लेफ्टबाट हो मार्खु। सो त्यो अर्को बाटो चाहिँ सिस्नेरीतिर जान्छ होइन, अनि यो बाटो चाहिँ मार्खुतिर जान्छ। सो it's a shortcut है, अनि मार्खुतिर जाने त होइन, बट त्यहाँबाट कलङ्की भन्ने ठाउँ पुग्छ होइन, अनि त्यहाँबाट हामी सिधै जान्छौँ। अनि काठमाडौँको लागि चाहिँ अलिकति सर्टकट भयो भनौँ न। ओके एकदम न्युली पिच्ड रोड आएको छ है, धेरै पछि धेरै पछि धेरै पछि है अलिकति राम्रोसित चलाउनु पाएको छ। अनि यो बाटोमा इन्डियन कारहरू यति धेरै गुडिरहेछ, यति धेरै गुडिरहेछ है, डर लागिसक्यो मलाई त यार। म त नेपालमा हो कि इन्डियामा आएको जस्तो भइसक्यो यार अब। ल कस्तो मिठो घाम लाग्यो है, भ्यू पनि राम्रो देखिरहेको होला है त्यो घामले गर्दाखेरि। Enjoy the view. म चाहिँ बाटो इन्जोय गर्छु यार, कति पछि एक्लै चलाउन पाएको छ, नत्र यार सब बाटो छेके छेके गरेर उसले यार गाडीहरूले, फेरि बाटो पनि फेरि यति सानो, फेरि काठमाडौँ कचौरो। इन्डियन गाडी देख्यो नि होइन, एउटा इन्डियन गाडी एउटा नेपाली, एउटा इन्डियन एउटा नेपाली क्या, त्यसरी। फर्पिङ अझ 9 किलोमिटर, ठ्याक्कै 2 बजे छ। ओके फाइनल्ली मेरो एनर्जी पुरै डाउन भइसक्यो है यो बाटो देखेर। अनि टौदा आइपुगेँ। सो काठमाडौँ प्रवेश गरिसकेँ भनौँ न। मेरो राइटमा छ टौदा। सो ओभरअल भन्नुपर्दाखेरि है राइड चाहिँ रमाइलो भयो सबै राइड है। अब आजको विशेष गरी आजको भन्दाखेरि चाहिँ है फर्किँदाखेरि चाहिँ मकवानपुर गढीको बाटो चाहिँ आज म आएको भन्दा धेरै राम्रो छ है। सो चाँडै पनि होला है, किन भन्दाखेरि नभए त्यहाँ पुरै घुमाउरो बाटो घुमाउरो बाटो है, अनि पुरै उकालोमा घुमाउरो बाटो छ, फेरि ओह्रालोमा घुमाउरो बाटो छ है, धेरै टाइम लाग्नेवाला छ सिन्धुलीको भन्दा पनि खतम बाटो। सो आजको भिडियोलाई यहीँ एन्ड गरौँ है। ल bye bye, meet you on next video. कुन बेला घुम्न गइन्छ त्यही बेलाकोमा है त।